सङ्ख्याहरू नामक पुस्तकबाट लिइएको पाठ, अध्याय 22 अनि 23। इस्राएलीहरूले त्यसपछि प्रस्थान गरेर यर्दन पारी यरीहो सामु मोआबको समभूमिमा आफ्नो शिविर हाले। जिप्पोरका पुत्र बालाकले इस्राएलले अमोरीहरूलाई गरेका जति सबै देखे अनि मोआब मानिसहरूसित आतङ्कित भए, कारण उनीहरू अत्यधिक सङ्ख्यामा थिए। मोआब इस्राएलीहरूसित डराएको थियो। तिनले मिद्यानका वरिष्ठजनलाई भने, जसरी चरनमा एउटा गोरुले भुइँसम्मकै घाँस खाइदिन्छ, उसरी नै यो विशाल समूहले हाम्रा वरिपरिका सबै चिजहरू खाइदिन्छ। अब त्यस समयमा जिप्पोरका पुत्र बालाक मोआबका राजा थिए। तिनले अमाबीहरूको भूमिमा भएको नदी फरात छेउको पथोरमा बओरको पुत्र बिलआमलाई बोलाउनको निमित्त यसो भन्दै दूतहरू पठाए, हेर्नुहोस्, मिश्रबाट आएको एउटा जातिले सारा देश ढाकेको छ अनि उनीहरू मेरो आँगनसम्म नै बसोबास गर्दैछन्। म तपाईँलाई आएर यी मानिसहरूमा मेरो निमित्त एउटा शाप हाल्ने निवेदन गर्दछु, किनभने उनीहरू मभन्दा शक्तिशाली छन्। तब हामी उनीहरूलाई पराजित गरी यस देशबाट खेद्न सक्नेछौँ, कारण यो म जान्दछु, तपाईँले कसैलाई आशीर्वाद दिए आशीर्वाद लाग्छ अनि कसैलाई शाप दिए शाप लाग्छ। मोआबका वरिष्ठजन र मिद्यानका वरिष्ठजन आफूहरूसित भविष्यसूचक शुल्क लिएर तिनीहरू हिँडे। तिनीहरूले बिलआमलाई भेटे अनि बालाकको सन्देश दिए। उनले तिनीहरूलाई भने, रात यहीँ बस अनि प्रभुले मलाई निर्देश दिनुभएझैँ म जवाब दिनेछु। तसर्थ मोआबका प्रमुखहरू बिलआमसित बसे। प्रभुले बिलआमकहाँ आएर भन्नुभयो, तिमीसित बसेका यी मानिसहरू को हुन्? बिलआमले परमेश्वरलाई भने, जिप्पोरका पुत्र बालाक मोआबको राजाले मलाई यो सन्देश पठाउनुभएको छ, हेर्नुहोस्, मिश्रबाट आएको एउटा जातिले सारा देश ढाकेको छ। अब आउनुहोस् अनि मेरो निमित्त उनीहरूलाई शाप दिनुहोस्, तब म उनीहरूलाई पराजित गरी खेद्न सक्नेछु। परमेश्वरले बिलआमलाई भन्नुभयो, तिमी तिनीहरूसित जान हुन्न, तिमीले ती मानिसहरूलाई शाप दिनुहुन्न, कारण उनीहरू आशीर्वाद प्राप्त छन्। बिहान बिलआमले उठेर बालाकले पठाएका प्रमुखहरूलाई भने, आफ्नो देश फर्केर जाऊ, कारण प्रभुले मलाई तिमीसित जान दिनुहुन्न। तसर्थ मोआबका प्रमुखहरू उठे, बालाककहाँ फर्केर गए अनि भने, बिलआम हामीसित आउन अस्वीकार गर्छन्। अनि फेरि बालाकले अघिभन्दा अझ बेसी र अझ प्रसिद्ध प्रमुखहरू पठाए। तिनीहरूले बिलआमकहाँ आएर भने, जिप्पोरको पुत्र बालाकबाट एउटा सन्देश, अब मकहाँ आउन अस्वीकार नगर्नुहोस्। म तपाईँलाई ठुल्ठुला सम्मानहरू प्रदान गर्नेछु अनि तपाईँले भनेझैँ गर्नेछु। म तपाईँलाई निवेदन गर्दछु कि आएर मेरो निमित्त यी मानिसहरूलाई शाप दिनुहोस्। प्रत्युत्तरमा बिलआमले बालाकका दूतहरूलाई भने, यदि बालाकले मलाई उसको घरभरिको चाँदी र सुन दिए तापनि म ठुलो या सानो कुनै पनि कुरामा प्रभु मेरो परमेश्वरको आज्ञा विरुद्ध जान सक्ने थिइनँ। अब दया गरेर तिमीहरू यो रात यहीँ बस अनि म पत्तो लगाउँछु कि प्रभुले मलाई अरू के भन्न चाहनुहुन्छ। परमेश्वर राति बिलआमकहाँ आउनुभयो अनि उनलाई भन्नुभयो, के यी मानिसहरू तिमीलाई बोलाउन आएको होइनन्? उठ, तिनीहरूसित जाऊ अनि केवल मैले भनेझैँ मात्र गरे। बिलआम उठे, आफ्नो गधीमा आसन हाले अनि प्रमुखहरूसित प्रस्थान गरे। प्रस्थानले प्रभुको क्रोध भड्कायो अनि प्रभुको स्वर्गदूत उनलाई छेक्न बाटोमा खडा भए। उनी आफ्नो गधीमा चढेका थिए अनि उनीसित दुई नोकरहरू पनि थिए। अब गधीले स्वर्गदूतलाई हातमा नाङ्गो तरवार लिएर बाटोमा खडा भएको देख्यो अनि ऊ बाटो छोडेर खुल्ला स्थानतर्फ लागे। तब बिलआमले उनलाई बाटोतर्फ फर्काउनको निमित्त गधीलाई हिर्काए। तब प्रभुको स्वर्गदूत गएर अङ्गुरबारीहरूमाझ दाहिनेतर्फ एउटा पर्खाल अनि देब्रेतर्फ पनि एउटा पर्खाल भएको एउटा साँघुरो पथमा उभिए। गदीले प्रभुको स्वर्गदूतलाई देख्यो अनि पर्खालमा घस्रँदा बालाकको खुट्टा त्यसमा घस्र्यो। फलत उनले त्यसलाई फेरि हिर्काए। प्रभुको स्वर्गदूत तब हटेर एउटा यति साँघुरो ठाउँमा खडा भए कि त्यसको दाहिने वा देब्रेपट्टि छिर्ने ठाउँ नै थिएन। जब गदीले प्रभुको स्वर्गदूतलाई देख्यो, ऊ बिलाममुनि थचक्क बसे। बिलाम रिसले चुर भयो अनि गदीलाई लट्ठीले हिर्काए। तब प्रभुले गदीलाई बोल्ने शक्ति प्रदान गर्नुभयो अनि उसले बिलामलाई भने, मैले तपाईँको के बिगार गरेँ कि तपाईँले मलाई यसरी तीनपल्ट हिर्काउनुभयो? बिलामले गदीलाई उत्तर दिए, किनभने तैँले मलाई मूर्ख बनाइरहेछस्। यदि मैले एउटा तरवार बोकेको भए तँलाई अहिलेसम्म त मारिसक्ने थिएँ। गदीले बिलामलाई भने, के म तपाईँको गधी होइन? अनि के म तपाईँको जीवनभरि तपाईँको सवारी बनेको छुइनँ र? के मैले यस्तो व्यवहार पहिले कहिले गरेको छु र? होइन, उनले जवाब दिए। तब प्रभुले बिलामको आँखा खोलिदिनुभयो अनि उनले प्रभुको स्वर्गदूतलाई हातमा एउटा नाङ्गो तरवार लिई बाटोमा खडा भएको देखे। अनि उनले टाउको घोप्ट्याएर लम्पसार परे। अनि प्रभुको स्वर्गदूतले उनलाई भने, तिमीले आफ्नी गदीलाई तीनपल्ट त्यसरी किन हिर्कायौ? तिम्रो बाटो छेक्नलाई म स्वयं आएको छु। जबसम्म म यहाँ छु, तिम्रो बाटो छेकिएको छ। गदीले मलाई देखी र मेरै कारणले तीनपल्ट छेउ लगी। तिमी भाग्यमानी रहेछौ, ऊ तीनपल्ट छेउ लगी, नत्र भने अहिलेसम्म म तिमीलाई मारिसक्ने थिएँ, यद्यपि म उसलाई छाडिदिने थिएँ। बिलामले प्रभुको स्वर्गदूतलाई भने, मैले पाप गरेको छु। मैले जानिनँ कि मलाई बाटो छेक्न तपाईँ मेरो बाटोमा खडा हुनुहुन्छ। तर यदि मैले गरेको कामले तपाईँलाई प्रसन्न नगराए म घर फर्कन जानेछु। प्रभुको स्वर्गदूतले बिलामलाई भने, यी मानिसहरूसित जाऊ, तर मैले तिमीलाई जे भन्न लाउँछु त्यही मात्र भन। तसर्थ बिलाम बालाकले पठाएका प्रमुखहरूसित हिँडे। बालाकले बिलाम आउँदै गरेको चाल पाए अनि उनलाई भेट्नको लागि मोआबमा आरतर्फ गए, जो देशको सबभन्दा टाढोको सिमाना अर्थात् अर्नोन साँदमा स्थित छ। अनि बालाकले बिलामलाई भने, के मैले तपाईँलाई बोलाउनलाई दूतहरू पठाइनँ र? तपाईँ मकहाँ किन आउनुभएन? तपाईँले सायद मैले तपाईँलाई सामानहरू प्रदान गर्न सक्दिनँ भनी ठान्नुभयो कि कसो? बिलामले बालाकलाई भने, अन्तमा भए पनि म तपाईँ कहाँ आएको छु, तर म आफै केही भन्न सक्दिनँ भनी तपाईँलाई थाहा छ होला। परमेश्वरले मेरो मुखमा हालिदिनु भएको कुराहरू नै म भन्नेछु। बिलामले बालाकसित प्रस्थान गरे। तिनीहरू किर्यत हिजोतमा आइपुगे। बालाकले गोरुहरू र वीरहरूको बलि चढाए अनि बिलाम र उनीसित हुने प्रमुखहरूलाई हिस्साहरू दिए। भोलिपल्ट बिहान बालाकले बिलामलाई लिएर बामोत बअलसम्म माथि ल्याए, जहाँबाट उनले शिविरको एक छेउ देख्न सक्थे। बिलामले बालाकलाई भने, यहाँ मेरो निमित्त सात वेदीहरूको निर्माण गर अनि मेरो निमित्त सात साँडेहरू र सात भेडाहरू तयार पार। बिलामले भनेझैँ बालाकले गरे अनि प्रत्येक वेदीमा म एउटा साँडे र एउटा भेडाको होमबलि चढाए। त्यसपछि बिलामले बालाकलाई भने, तिमी आफ्नो होमबलि छेउ खडा हौ, जबकि म चाहिँ जानेछु। सायद प्रभुले आएर मलाई भेट्नुहुन्छ होला। यदि उहाँ आए, उहाँले मलाई जे प्रकट गर्नुहुन्छ सो म तिमीलाई बताउनेछु। अनि उनी एक उजाड डाँडातर्फ गए। परमेश्वरले बिलामलाई भेट्न आउनुभयो, जसले उहाँलाई भने, मैले सात वेदीहरू तयार पारेको छु अनि एउटा साँडे र एउटा भेडाको होमबलि प्रत्येक वेदीमा चढाएको छु। तब प्रभुले उनको मुखमा एउटा भविष्यवाणी हालिदिनुभयो अनि उनलाई भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ अनि उसलाई तिमीले त्यो भन्नुपर्छ।
तसर्थ बिलाम तिनी कहाँ फर्केर गए अनि तिनलाई मोआबको सारा प्रमुखहरूसित आफ्नो होमबलिको छेउमा अझसम्म उभिरहेको पाए। तब उनले आफ्नो देववाणी यसरी अभिव्यक्त गरे, बालाकले मलाई ल्याएका छन् अरामदेखि, मोआबका राजाले केदेमको पहाडहरूबाट। आऊ अनि मेरो लागि याकूबलाई सराप, आऊ अनि इस्राएललाई बदख्वाही गर। परमेश्वरले नसरापेकालाई मैले कसरी सरापु? परमेश्वरले बदख्वाही नगरेकालाई मैले कसरी बदख्वाही गरौँ? हो, चट्टान शिखरबाट म उसलाई हेर्छु, पहाडहरूबाट म उसलाई देख्छु। जातिलाई जो अलग्गै बस्दछ, अन्य जातिहरूमाझ उनको गणना हुँदैन। याकूबका धूल कणहरू कसले गन्न सक्छ? इस्राएलका वायु कणहरू कसले गणना गर्न सक्छ? म एक सत्कर्मी झैँ मर्न पाऊँ अनि मेरो भविष्य उनीहरूको झैँ होस्। बालाकले बिलामलाई भने, तपाईँले मलाई यो के गर्नुभयो? मैले तपाईँलाई मेरा शत्रुहरूलाई सराप्नलाई ल्याएँ अनि तपाईँले चाहिँ उनीहरूमाथि आशिषहरू थुपार्नुभयो। बिलामले जवाब दिए, प्रभुले मेरो मुखमा जे हाल्नुभयो, के मैले त्यसमा ध्यान नदिनु? तब बालाकले भने, कृपया अरू कहीँ आउनुहोस्, यहाँबाट तपाईँले केवल तिनीहरूको किनारा देख्न सक्नुहुन्छ। तपाईँले तिनीहरू सबलाई देख्न सक्नुहुन्न। तपाईँले तिनीहरू सबलाई देख्न सक्नुहुन्न। त्यहाँ मेरो लागि उनीहरूलाई सराप्नुहोस्। तब तिनले उनलाई पिसगाहको शिखरमाथि भएको जोफिम मैदानमा लगे। त्यहाँ तिनले सात वेदीहरूको निर्माण गरे अनि प्रत्येक वेदीमा एउटा साँढे र एउटा भेडाको होमबलि चढाए। बिलामले बालाकलाई भने, यहाँ तिम्रा होमबलिहरू छेउ खडा हौ, जबकि म त्यहाँ गएर पर्खनेछु। परमेश्वर बिलामलाई भेट्न आउनुभयो। उहाँले उनको मुखमा एउटा भविष्यवाणी हालिदिनुभयो अनि उनलाई भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ अनि उसलाई तिमीले त्यसो भन्नुपर्छ। तसर्थ बिलाम तिनी कहाँ गए अनि तिनलाई मोआबका सारा प्रमुखहरूसित आफ्नो होमबलिको छेउमा अझसम्म उभिरहेको पाए। प्रभुले के भन्नुभयो? बालाकले उनलाई भने। तब बिलामले आफ्नो देववाणी यसरी भविष्य व्यक्त गरे, बालाक खडा हौ अनि सुन, जिप्पोरको पुत्र, मेरो कुरा कान तापेर सुन। परमेश्वर का मानव होइनन् कि उसले झुट बोल्छ, आदमका सन्तान होइनन् कि जसले मन बदलन्छ। के भन्नु र नगर्नु उहाँको हो, के बोल्नु र पुरा नगर्नु उहाँको हो। म माथि हालिएको भार आशीर्वाद दिनु हो। म आशीर्वाद दिन्छु अनि म त्यसलाई बदलाउन सक्दिनँ। मैले याकूबमा कुनै दोष देखेको छुइनँ, मैले इजरायलमा कुनै हठ देखेको छुइनँ। प्रभु उनको परमेश्वर उनीसित हुनुहुन्छ, उनीसितै उनको राजाको जय जयकार छ। ईश्वर जसले उनलाई मिश्रबाट बाहिर ल्याउनु भएको छ, उनको निमित्त जङ्गली साँढेका सिंहहरू झैँ हुनुहुन्छ। याकूब विरुद्ध कुनै अपशकुन हुँदैन, इजरायली विरुद्ध कुनै तन्त्र मन्त्र नै। साँच्चै याकूबबारे मानिसहरूले भन्न सक्छन्, इजरायलबारे प्रभुले के सम्पन्न गर्नुभएको छ? कारण यहाँ एउटा जाति छ उड्दै गरेको सिंहनी जस्तै, उफ्रनलाई तयार भएको एउटा सिंह जस्तै, ऊ ढल्कँदैन आफ्नो शिकार ननिलेसम्म अनि आफूले मारेका रगत नपिएसम्म। बिलामलाई भने, ठिक छ, उनीहरूलाई नसराप्नुहोस्, तर उनीहरूलाई आशीर्वाद न त दिनुहोस्। बिलामले बालाकलाई ठाडै जवाब दिए, के मैले तपाईँलाई भनिनँ? प्रभुले जे भन्नुहुन्छ मैले गर्नै पर्छ। त्यसपछि बालाकले बिलामलाई भने, अब मसित आउनुहोस् अनि म तपाईँलाई अन्य कहीँ लानेछु। त्यहाँबाट चाहिँ सायद परमेश्वरले मेरो निमित्त उनीहरूलाई सराप्नुमा इच्छा हुन्छ। तसर्थ बालाकले बिलामलाई पओरको शिखरमा लगे, जहाँबाट उजाड भूमि देखिन्थ्यो।
त्यसपछि बिलामले बालाकलाई भने, यहाँ मेरो निमित्त सात वेदीहरूको निर्माण गर अनि मेरो निमित्त सात साँडेहरू र सात भेडाहरू तयार पार। बिलामले भनेझैँ बालाकले गरे अनि प्रत्येक वेदीमा एउटा साँडे र एउटा भेडाको होमबलि चढाए।
भजन सङ्ग्रह 80, पद सङ्ख्या 1 देखि 19 सम्म। ईश अनुग्रह फेरि पाउने अर्जी। हे इजरायलका गोठाला, सुन्नुहोस् हामीलाई। योसेफको बथानलाई पथ प्रदर्शन गर्ने तपाईँ आफ्नो केरूब सिंहासनबाट प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन अनि मनसेहमाथि। हे प्रभु, आफ्नो शक्ति उकास्नुहोस्, आउनुहोस् हाम्रो सहायता गर्न। विश्वमण्डलका हे परमेश्वर, हामीलाई फिर्ता ल्याउनुहोस्। तपाईँको मुखारबिन्द हामीमा उज्जवल होस्, हामी सुरक्षित हुनेछौँ। हे विश्वमण्डलका प्रभु परमेश्वर, कतिसम्मलाई, कतिसम्मलाई आफ्ना मानिसहरूको विनयमा असन्तुष्ट हुने? भोजनको सट्टामा तिनीहरूलाई आँसु पियाउनुभयो, पिउनलाई प्रशस्त आँसु दिनुभयो। छिमेकीहरूको समक्ष हामीलाई हाँसोको पात्र बनाउनुभयो। उपहास गर्दै शत्रुहरू हामीतिर हेर्दै हाँस्दछन्। विश्वमण्डलका हे परमेश्वर, हामीलाई फिर्ता ल्याउनुहोस्। तपाईँका मुखारबिन्द हामीमा उज्जवल होस्, हामी सुरक्षित हुनेछौँ। मिश्र देशबाट तपाईँले एक अङ्गुरको बोट ल्याउनुभयो। त्यसैलाई रोप्न भनी तपाईँले अरू जातिलाई लखेट्नुभयो। त्यसको अघि तपाईँले जमिनलाई स्वच्छ बनाउनुभयो। गहिरो जरा लाग्यो अनि समस्त भूमिमा फैलियो। पहाडहरूलाई यसको छायाले ढाक्यो, परमेश्वरका देवदारहरूलाई समेत ढाक्यो त्यसका हाँगाबिगाले। सागरसम्म यसका हाँगाहरू फिँजिए, महानदीसम्म यसका मुनाहरू बढ्दै गए। तब किन तपाईँले यसको पर्खालहरू तोड्नुभयो? त्यहाँबाट हिँड्नेहरू सबैले अब यसमा हात लगाउन सक्ने भए। वनका बनेलहरू आई यसलाई नाश गर्दछन्, स्थलचर पशुहरू आई त्यसलाई भक्षण गर्दछन्। हे विश्वमण्डलका परमेश्वर, फेरि नजर फिराउनुहोस्, बिन्ती छ हाम्रो। स्वर्गबाट तल नजर लगाई हेर्नुहोस्, त्यो अङ्गुरको बोटमा सवारी होस्। तपाईँकै दाहिने हातले लगाएको यसको रक्षा गर्नुहोस्। यसमा आगो लगाई मानिसहरूले नष्ट गरिदिए, क्रोधपूर्ण दृष्टिले हेरेर तिनीहरूलाई नाश पारिदिनुहोस्। आफ्नो शक्ति दिनुभएको त्यो मानिसमा, आफूले चुन्नुभएको त्यो मानिसमा तपाईँको हात रहोस्। हामी फेरि कहिले तपाईँलाई त्याग्ने छैनौँ। जीवन दिनुहोस् हामीलाई, तपाईँको नाम लिन सकौँ हामी। विश्वमण्डलका हे परमेश्वर, हामीलाई फिर्ता ल्याउनुहोस्। तपाईँको मुखारबिन्द हामीमा उज्जवल होस्, हामी सुरक्षित हुनेछौँ।
प्रेरितहरूका कार्यविवरण अध्याय 15, 22 देखि 41 सम्म। तब प्रेरित र स्थविरहरूले पुरै धर्ममण्डलीसँग मिलेर प्रतिनिधिहरू चुनी पौलुस र बारनबाससँग अन्तियोक पठाउने निश्चय गरे। प्रतिनिधिहरू थिए बारनाबास उपनाम भएको यहूदा र सिलास, धर्मभाइहरूमध्येका प्रमुख। यिनीहरूको हातद्वारा निम्नलिखित पत्र पठाए। प्रेरित र स्थविर दाजुभाइहरूको तर्फबाट एन्टिओक, सिरिया र सिलिसियामा भएका अन्यजातिका धर्मभाइहरूलाई अभिवादन।
हामीहरूले केही नअह्राएका कुनै कुनै मानिसहरूले आफ्नो प्रचारद्वारा तपाईंहरूको मन तुलबुलाएर कष्ट पुर्‍याएको कुरा हामीले सुनेका छौँ। यसै कारण हामीहरू सबै सहमत भएर हाम्रा प्रतिनिधिहरू चुनी तपाईंहरूकहाँ पठाइदिने निश्चय गरेका छौँ, हाम्रा अति प्रिय बारनाबास र पौलुससँग, जसले हाम्रा प्रभु येशू ख्रीष्‍टको नाममा आफूलाई अर्पण गरेका छन्। तसर्थ तपाईंहरूलाई यो समाचार मुखैले दिन हामीहरूले युदास र सिलासलाई पठाएका छौँ। अतएव पवित्र आत्माले र हामीहरूले तपाईंहरूलाई यी नगरी नहुने कुराहरू बाहेक अरू बढ्ता भार नदिनुहुने उचित ठान्यौँ। यी हुन्, तपाईंहरू मूर्तिलाई चढाएका वस्तुहरू, रगत र निमोठेर मारेका पशुपक्षीहरू खानदेखि तथा व्यभिचारदेखि अलग्ग बस्नुहोस्। यस्ता कुराहरूदेखि अलग्ग बसे तपाईंहरू असल गर्नुहुनेछ। इति। बिदा भएर ती प्रतिनिधिहरू एन्टिओक झरे र सारा धर्ममण्डलीलाई भेला गराएर त्यो पत्र दिइहाले। त्यो पढेर यसबाट पाएको उत्साहले त्यहाँका मानिसहरू आनन्दित भए। आफै पनि प्रवक्ता भएका हुँदा यहूदास र सिलासले धेरै कुराहरूद्वारा तिनीहरूलाई उत्साह दिए र दृढ तुल्याए। केही समय त्यहाँ बिताएपछि यिनीहरूलाई धर्मभाइहरूले शान्तिपूर्वक बिदा दिएर पठाउनेहरूकहाँ फर्काइपठाए। तर पौलुस र बारनाबास चाहिँ अरूहरू धेरैसँग शिक्षा दिँदै प्रभुको सुसमाचार प्रचार गर्दै त्यही एन्टिओकमै बसे। केही दिनपछि पौलुसले बारनाबासलाई भने, प्रभुको वचन हामीले प्रचार गरेका जम्मै सहरहरूमा जाऊँ र हाम्रा दाजुभाइहरू के कस्ता छन् हेरौँ। मार्कस उपनाम भएको यूहन्नालाई पनि बारनाबासले साथमा लान चाहन्थे, तर पाम्फिलियामा हुँदा उनीहरूलाई छाडेर जाने तथा उनीहरूको काममा भाग लिन नचाहनेलाई साथमा लैजान पौलुसले चाहिँ अनुचित ठाने। त्यसैमा एउटा यस्तो जबरजस्त विवाद उठ्यो कि तिनीहरू एक अर्कादेखि छुट्टिए। बारनाबास मार्कसलाई लिएर जहाजबाट साइप्रस गए। पौलुस सिलासलाई साथ लिएर हिँडे। त्यहाँका धर्मभाइहरूले प्रभु अनुग्रहको भरोसामा उनीहरूलाई छोडिदिए। उनी धर्ममण्डलीहरूलाई दृढ पार्दै सिरिया सिलिसियामा हुँदै गए।